गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फ्लाइ दुबई, जजिरा र एयर एसियाले एकैसाथ उडान गर्दै। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। मुलुकको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 3 भन्दा बढी अन्तर्राष्ट्रिय एयरलाइन्सले उडान सञ्चालन गर्ने भएका छन्। निर्माण सम्पन्न भएको लामो समयसम्म व्यावसायिक अन्तर्राष्ट्रिय उडान हुन नसकेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय एयरलाइन्सले व्यावसायिक उडान सञ्चालन गर्न लागेका हुन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीका अनुसार कुवेतको जजिरा, दुबईको राष्ट्रिय ध्वजवाहक फ्लाइ दुबई र थाइल्यान्ड मुख्यालय रहेको थाई एयर एसियाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्न लागेका हुन्। यी तीनवटै एयरलाइन्सले नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान अनुमति लिइसकेका छन्। सोही अनुरूप उडान तालिका बनाइएको विमानस्थलले जनाएको छ। फ्लाइ दुबईले आगामी कार्तिक 24 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नेछ। कम्पनीको यो विमानस्थलमा पहिलो उडान हो। हप्ताको सातै दिन फ्लाइ दुबईले दुबई भैरवा र भैरवा काठमाडौँ दुबई उडान गर्न लागेको हो। महाप्रबन्धक तिवारीका अनुसार फ्लाइ दुबईको विमान दुबईबाट दिउँसो 1:45 बजे भैरवा आएर 3:30 मिनेटमा काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै दुबई जाने तालिका प्राधिकरणबाट अनुमति पाएको छ। यसैबीच फ्लाइ दुबईको प्राविधिक टोलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रमण गरी सेवा सुविधाबारे जानकारी लिएकाले तयारीको कार्य अगाडि बढाउने महाप्रबन्धक तिवारीले बताएका छन्। यस्तै जजिरा एयरले कार्तिक 12 गतेदेखि पुनः उडान सञ्चालन गर्ने योजना छ। यसअघि 10 महिना उडान गरेर उडान स्थगित गरेको एयरलाइन्सले पुनः सोही विमानस्थलमा उडान सुरु गर्न लागेको हो। जजिराले सातामा 3 दिन मंगलबार, बिहिबार र शनिबार उडान भर्नेछ। जजिराको विमान बिहान 7:30 मिनेटमा भैरवा आएर 8:30 मिनेटमा कुवेत उड्ने तालिका प्राधिकरणबाट अनुमति पाएको विमानस्थल स्रोतले जनाएको छ। 2 वर्ष अघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो। प्राविधिक कारण देखाउँदै उसले भैरवा उडान स्थगित गरेको थियो। फ्लाइ दुबईले कार्तिकदेखि भैरवा दुबई, भैरवा काठमाडौँ हुँदै दुबई उडान गर्न लागेको नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिएका छन्। विमानस्थल उद्घाटन भएको लामो समय भए पनि यहाँबाट अन्तर्राष्ट्रिय उडान नहुँदा यहाँका निजी क्षेत्र निराश भएका छन्। सुरुवाती उडान गरेका जजिरा एयरले पनि केही समय यता उडान रोकेको थियो। 2 वर्ष अघि 2079 जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन भएसँगै जजिराले भैरवामा उडान थालेको थियो, तर विभिन्न समस्या देखाएर बीचमा रोकेको थियो। अहिले कुवेतको जजिरा एयरवेजले पुनः नियमित उडान गर्ने जानकारी दिइसकेको छ। त्यसैगरी थाई एयर एसियाले पनि छिट्टै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्ने योजना बनाएको छ। उक्त एयरलाइन्सको प्राविधिक टोलीले केही दिन अघि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको भ्रमण गरेको थियो। प्राविधिक टोलीलाई विमानस्थलको तर्फबाट विमानस्थलको लक्ष्य, उडान सञ्चालनका लागि आधारहरू जस्तै बजार विश्लेषण, अन्य अपरेसनसँग सम्बन्धित अन्य फाइदाहरूको विस्तृत जानकारी गराइएको महाप्रबन्धक तिवारीले जानकारी दिएका छन्। यद्यपि यो एयरलाइन्सले कहिलेबाट उडान सुरु गर्ने भन्ने टुङ्गो लागेको छैन। यही असोज 16 गते नेपालमा सिधा हवाई उडान सुरु गरेको थाई एयर एसियाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि उडान सञ्चालन गर्न लागेको हो। एयरलाइन्सले करिब 60वटा विमान मार्फत एसियाका महत्त्वपूर्ण गन्तव्यमा उडान सेवा सञ्चालन गरिरहेको छ। नेपाल र थाइल्यान्डबीच पर्यटन लगायत विभिन्न हिसाबले जोडिएको छ। वार्षिक 40,000 भन्दा बढी थाइल्यान्डका पर्यटकले नेपाल भ्रमण गर्ने गरेका छन्। नेपालबाट पनि उल्लेख्य सङ्ख्यामा पर्यटक थाइल्यान्ड पुग्ने गरेका छन्। थाई एयर एसियाका प्रमुख कार्यकारी अधिकृत सीईओ शान्तिसुख कोलोर्चैयाले नेपाल र थाइल्यान्डबीच हवाई सम्पर्क सञ्जाल मात्रै नभएर दुई देशबीचको सांस्कृतिक र जनस्तरको सम्बन्धलाई प्रगाढ तुल्याउन उडानले महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने सरकारको कार्ययोजना अनुरूप गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न लागि महाप्रबन्धक तिवारीले बताएका छन्। सरकारको कार्ययोजना अनुरूप आफू विमानस्थलको जिम्मेवारीमा आएपछि विशेष पहल कदमीमा अन्तर्राष्ट्रिय उडान सञ्चालनको वातावरण बनाउन लागि छ, उनले भने। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि आवश्यक पर्ने अध्यागमन, भन्सार सुरक्षा लगायतका व्यवस्थापकीय काम दुरुस्त अवस्थामा रहेको विमानस्थलले जनाएको छ। अध्यागमन कार्यालय गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका निमित्त प्रमुख अध्यागमन अधिकृत विष्णुप्रसाद ढुङ्गानाले जजिरा एयरलाइन्स र फ्लाइ दुबईले छिट्टै उडान भर्ने भएकाले सोही बमोजिम आवश्यक तयारी।
भइरहेको जानकारी दिएका छन्। उनले भने, हामी तयारी अवस्थामा छौँ। प्राविधिक जनशक्ति व्यवस्थापनका लागि केन्द्रीय कार्यालयमा ताकेता गरिएको छ। एयरलाइन्सको उडान सुरु भएपछि यात्रुलाई सहज ढङ्गले दिनुपर्ने हुन्छ। त्यसका लागि अध्यागमन कार्यालयले सबै खाले तयारी गरेको छ। प्राधिकरणले अन्तर्निकायसँग समन्वय र छलफल गरिरहेको छ। अध्यागमन भन्सार कार्यालय, सुरक्षा निकायको सबै खाले तयारी भएको छ। अध्यागमनमा यात्रु डेस्क निर्माण भएको छ। के प्राविधिक पक्ष व्यवस्थापन गर्न बाँकी छ। विमानस्थलमा 21वटा यात्रु सेवा काउन्टर रहेका छन्। उपकरण जडान छन् भने अटोमेसनको काम बाँकी छ। काठमाडौँ विमानस्थल मर्मतको क्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा भविष्यमा उडान सङ्ख्या बढ्न सक्छन्। एयरलाइन्स पनि थपिने सम्भावना रहेकाले सोही अनुरूप व्यवस्थापकीय तयारी गर्नुपर्छ। अन्य एयरलाइन्सले पनि उडान तालिकाका लागि चासो देखाएको जनाइएको छ। उनले भने, विमानस्थल अध्यागमनको सेवालाई चुस्त र प्रभावकारी बनाउने उद्देश्यले हालै अध्यागमन विभागका महानिर्देशक सहितको टोलीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत निरीक्षण समेत गरेको थियो। सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजना सहित प्रक्रिया अगाडि बढाएको छ। सोही योजना अनुरूप अन्तर्राष्ट्रिय एयरलाइन्सले धमाधम उडान गर्न लागेका हुन्। अन्य एयरलाइन्सले पनि उडानका लागि चासो देखाएको विमानस्थलका अधिकारीहरूले बताएका छन्। निर्माण सम्पन्न भएर पनि लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका ती दुई विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज घोषणा गरेको छ।